मेरो कमजोरी त्यसलाई टाइम दिइन अरे हौ। म अब भ्लग बनाउँदै हिँड्नुपर्ने हुन्छ। ऊ अब बिहानभरि सुत्छ, ए रातभरि सुत्ने, अनि ड्युटी। नेपालको कति बजी कल गर्थ्यो? नेपालको 4-5 बजीतिर कल गर्थ्यो। आफू चर्को घाम हुन्थ्यो, 4-5 बजीतिर हामी भ्लग बनाउने निस्किनु पर्थ्यो। अनि टाइम दिएन, यो दिएन, त्यो दिएन। नेपालमा दाजुभाइ भन्यो, दाजुभाइसँग गयो बस्यो, त्यस्तो कुराहरू गर्यो। मलाई त्यस्तो कुराहरू पच्दैन। मलाई भन्नु मान्छेहरू चाहिँ खुल्ला पन्छी जस्तो हुनुपर्छ क्या। एउटा रिलेसनसिपमा रोकछेक होइन, यो गर त्यो नगर, यो खा त्यो नखा, म त्यो सहन सक्दिनँ नि त। त्यसलाई त्यस्तो खालको केटी सहन सक्दैन अरे। शुभ सावित्री घरमै बसिराख्ने, रुँगेर बसिराख्ने केटी खोज्छ, अरू खोजोस्। हामी त अब हिँड्ने हो, खाने हो, डुल्ने हो, रमाइलो गर्ने हो। एक बारमा पाएको छु नि एउटा रिलेसनसिपमा केटाको लागि चाहिँ आफ्नो इच्छा आकाङ्क्षा भावना चाहिँ मारिँदैन। तिमीले धेरै के त गरेकै त सहन नसक्ने भए के खाइरहेको हरेक रुनुको रिजन चाहिँ केटाकै लागि भन्ने पनि हुँदैन नि त साथीहरू। म अहिले मेडिकेयर हस्पिटलमा छु। बाजालाई सन्चो भएको छैन। त्यस्तोको पछि नलाग्नु, आफूमा हिम्मत छ, हिम्मत छ, हिम्मत मारिदिने मान्छेहरू फेरि उनीहरू नै हो। मलाई भाग्यले भन्दा पनि धेरै मान्छेहरूले ठगेको छ कि हेर्दा थोप्राको सब्जी। नेपालमा भएको भए त म त त्यसको त विदेशमा गएर पनि त मेरो अगाडि आएर त केही बोल्न त सक्दैन। बाजेको अपरेसन अब अहिले डक्टरले भन्नुहुन्छ कहिले गरिदिनु भनेर। आएको छु, लाइनमा छु म त। Be strong. छोरी मान्छे हो नि, हार खाइँदैन यसै त्यसै। हस्पिटल म मेडिकेयर हस्पिटल चाबेलको। त्यही त हो नि, सबै स्वार्थी हुन्छ। मेडिकेयरमा छु। लाइन पो गयो हस्पिटलमा नि त। अनि कमेन्ट अन गरेर बोल्ने त। सुनौँ न के के भन्छ। थोप्रा होइन, थोप्रा कच्चा कुचुक हुने रहेछ हान्ने जस्तो। सेवारो। म हस्पिटल आएको छु गाइज। ए म दुबई आएँ, ए म दुबई आएँ, ए म दुबई आएँ। मलाई आरोप लगायो चेन्ज भएको भएको, नेपालमा बसेर रमाइलो गरेर हिँडेको भन्दै भनिरहेको छु। म त छु है। मलाई त ब्लक गरेको छ, मलाई त ब्लक गरेको छ अनि थाहा हुँदैन। अब सक्ने मान्छेले त कमेन्ट अन गरेर बोलिहाल्थ्यो नि, त कमेन्ट अन गरेर बोलिहाल्थ्यो नि। कमेन्ट अफ गरेर दुनियाँको कुरा सुन्नु नसकेर फोन गर्दा बिजी यताउति भन्छ भनेर। थाहा छ। आइडी नेम आइडी त्यसको के छ के छ। होइन, यो महिनाभित्र म पैसा दिएन भने त यसको त म त बेदेखाइदिइहाल्छु। त्यस्तोको लागि पछि नलाग्नु अनुहार न दनुहारको मान्छेको के पछि लागेको बेहुरा नि त्यस्तै। म त वेटिङमा छु। हेलो सोल्टी, हस्पिटल आएको छु कि मेडिकेयर, अनि हामी त वेटिङमा छौँ हौ। ल त मेरो चस्मा बोक। मगर भए म सबै बुझ्छु नि। छैन नि अब बाजेको अपरेसन। 5 केजी चामलको भात खान्छ। पहिले एक बोरा ल्याउँदा म एक्लै हुँदाखेरि 2 3 4 महिना 5 महिना थाम्थ्यो। त्यो आएदेखि त 15 दिन पनि थाम्दैन त्यो एक बोरा चामल। होइन, त्यस्तो त भनेको थिएन, मगर भाषा म बुझ्छु नि, के साह्रो भनेको। अनि अब कमेन्ट अन गरेर बोल्ने हैसियत छैन, सक्दैन, हिम्मत छैन। हेर तिमी राम्रो छौ, खत्रै पाउँछौ। मान्छे पनि सुँगुर जस्तो छ अनि खालिहाल्छ नि तिमी, खाइहाल्छ नि त्यसो भन्नुपर्छ त उनीहरूलाई। कमेन्ट गरेको थिएँ, अहिले हेर्नु गएको त मलाई त ब्लक गरेछ अरे। सुँगुर जस्तो न थोप्रा राम्रो न बानी बेहोरा, छ्या, त्यस्तोसँग नजिक हुनु थियो डियर डियर, तिमीले भुलि गयो। कतिखेर पालो आउँछ हाम्रो चाहिँ? 4-5 जनाको पछि।
4।
मगर भाषामा बोलेको थियो, म बुझ्छु त। बस मेरो र तिम्रो एउटै पीडा छ यार, तिमीसँग रातभरि रुँदै बसेको छु यार। आँखा सुन्यो, my God be strong. Hospital आएको यस्तै चस्मा लाएर आएको थिएँ, लाज लाग्यो। चस्मा त राति जति घृणा गरेको छ उनीहरूको अगाडि एक सफल व्यक्ति हुनु। पीडा छ नि हो, पीडा छ। एकदेखि अर्को, अर्कोदेखि अर्को पीडाले थप्दाखेरि थिचिँदाखेरि गाह्रो हुन्छ सम्हाल्न। जिन्दगीभरको लागि टाढा हुन मन हुन्छ।